Real Madrid is ready for winning a Club World Cup with Xabi Alonso. यो भन्दा पक्कै पनि हाँसो लाग्न सक्छ। यही म्याचले, यही गोल स्कोरले के Real Madrid Club World Cup जित्ला? अझ त्योभन्दा सबैभन्दा बिग कुरा, क्लब वर्ल्ड कप जित्नुभन्दा पहिला के पिएसजीलाई रियल म्याड्रिडले बिट गर्ला भन्ने प्रश्न अभियसली छ। बट रियल म्याड्रिडको प्रोग्रेस, जाबी अलोन्सो भन्छन् we are getting better है, लिटिल बाई लिटिल, हामी चाहिँ एकदमै सानो सानो कुरामा चाहिँ एकदमै बेटर हुँदै जाँदैछौँ भनेर भन्छन् क्या। हामीले त्यो कुरा देखिरहेको छौँ क्या। अभियसली युभेन्टससँग हामीले 1-0ले जित्यौँ, बट हामीले कस्तो क्वालिटी खेल्यौँ त्यसमा पनि त डिपेन्ड गर्छ। हामीले अन the पिचमा के गर्यौँ, अन the बलमा के गर्यौँ, अफ the बलमा के गर्यौँ, फर्स्ट हाफमा के गर्यौँ, सेकेन्ड हाफमा के गर्यौँ, कुलिङ ब्रेकमा के भयो र जाबी अलोन्सो यो बारेमा के सोध्छन्। अबको म्याच भनेको अभियसली कुन तरिकाले खेलिरहेको छ, कति चाहिँ गुड खेलिरहेको छ र एउटा प्लेयरको इम्प्याक्ट के छ र कुन प्लेयरले कस्तो खेलिरहेको छ, डिफेन्सिभली रूपले कति सोलिड छ र अफेन्सिभ कति सोलिड छ भन्ने कुरा चाहिँ हामीले चाहिँ अब जजमेन्ट गर्ने बेला आएको छ। अभियसली मैले भने नि, क्लब वर्ल्ड कप जित्नुभन्दा पहिला हामीले पिएसजी जस्तो टिमलाई हराउनु छ। हो, त्यो टिमलाई हराउनको लागि हिजोको क्वालिटीले अभियसली पुग्दैन। त्यसपछि हामी हिजोको म्याचमै प्रवेश गरेर कुरा गरौँ। सबैभन्दा पहिला जुन फर्स्ट हाफको कुरा गर्छु म, फर्स्ट हाफमा अभियसली हामीले स्ट्रगल गरायो है। या त त्यो तपाईँले ब्याक बिल्डअप ल्याएर चाहिँ फाइनल थर्डमा बल पुगाएर फाइनल थर्डमा पास एकदमै ल्याकअप थियो क्या, एकदमै पासमा ल्याकअप थियो। फाइनल थर्डबाट बल रिलिज गरेर काउन्टर हान्ने त एकदमै कम भएको थियो फर्स्ट हाफमा। फर्स्ट हाफमा जतिवटा सट आए एकदमै आउट अफ the बक्सबाट आयो त, या त चुवामेनीको कुरा गर्नुहोस्, या त भालभर्देको कुरा गर्नुहोस्, या त तपाईँको डिन हाउसेनको कुरा गर्नुहोस्, every player shooting from out of the range है, आउट अफ the box. अनि त्यस्तो खालको चाहिँ सट आएको थियो फर्स्ट हाफमा। र फर्स्ट हाफमा हामीले काउन्टर क्विक तरिकाले चाहिँ जुन तरिकाले जुन Vinicius Junior, Jude Bellingham, Arda Guler अनि त्यसपछि लिएर ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड होइन र गोन्जालो गार्सियाको प्रेसिङ, यिनीहरूको चाहिँ जुन त्योभन्दा माथि जुन हाम्रो फाइनल थर्डमा गएर बललाई क्लिनिकल बनाउनु पर्ने थियो, त्यो क्लिनिकल भएको थिएन फर्स्ट हाफमा है। अनि फर्स्ट हाफमा अरू कुरा गर्ने हो भने डिफेन्स पनि हाम्रो निकै भल्नरेबल रह्यो। या त त्यो कोलोमोनीको जुन 1v1 को सिचुएसन थियो, त्यसले चिप सट हान्दाखेरि हाम्रो बारभन्दा माथि गयो होइन, त्यहाँनिर उनीहरूको युभेन्टस चुक्यो। त्यसपछि कोन्सिसाउले कतिवटा चान्सेसहरूलाई हामीलाई थ्रेट दियो होइन, हामीले डिफेन्सिभली रूपले भल्नरेबल रह्यौँ। जुन फर्स्ट हाफमा रेस्ट डिफेन्सको कुरा आउँछ, जुन हाइलाइन मेन्टेन गर्ने कुरा आउँछ होइन, यसै पनि ब्याक थ्रीमा कति प्रेसर हुन्छ, त्यसलाई थाम्न कता कता ल्याकअप देखिएको थियो फर्स्ट हाफमा है। र त्यसपछि जाबी अलोन्सोले पनि भने, जब हामी फर्स्ट हाफको जुन मोमेन्टम लुज गरेर कतै न कतै हामी युभेन्टससँग कतै न स्ट्रगल गरे जस्तो देखिन्थ्यो, त्यसपछि हामी कुलिङ ब्रेक भइसकेपछि मैले प्लेयरलाई भने हामी यहाँनिर भइरहेको छौँ, दुःख भइरहेको छ भनेर भने। त्यसपछि हामीले गेममा पनि चेन्जेस देखायो। जाबी अलोन्सोले जब चाहिँ कुलिङ ब्रेक भइसकेपछि चेन्जेस देखायो। र ट्रिबो कटुवाले यो बारेमा के पनि भन्छन् भनेपछि, यदि तपाईँको टिम चाहिँ डिफेन्समा भल्नरेबल भइसक्यो, डिफेन्सिभली रूपले तपाईँ फानिसक्नुभयो अथवा अपोनेन्ट टिमले चाहिँ खोलिसक्यो भनेपछि ब्याक थ्री खेलोस् या त ब्याक फाइभ खेलोस्, तर 11 प्लेयरहरूले चाहिँ त्यहाँ डिफेन्स गर्नुपर्छ भनेर भनेका छन् क्या। I like it this statement क्या होइन। अब तपाईँको ब्याक थ्री खेलेको छ, हाइलाइन खेलेको छ, अब तपाईँको अपोनेन्ट टिमले चाहिँ बल खोसिसक्यो भनेपछि अब सबै प्लेयरले त पोटेन्सियल देखाउनु पऱ्यो नि त होइन। हिजोको म्याचमा तपाईँले कतिको नोटिस गर्नुभएको थियो भने 3-4वटा प्लेयर लेजी देखिरहेको थियो क्या। सबैभन्दा पहिलाको ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको कुरा होइन, अभियसली गुड, अहिले राम्रो पक्षको पनि कुरा गर्छौँ हामी। फर्स्ट हाफमा चाहिँ अभियसली धेरै कुराहरू नेगेटिभ नै थिए होइन। ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको पुरा म्याच नै ल्यागी थियो फर्स्ट हाफ होइन। हो, ऊ अन the बलमा बेटर थियो होइन, अन the बलमा उसले हामीले आशा गरेका जस्तै उसको क्रसेसका कुरा गर्नुहोस् होइन, उसको हामीले चाहेका भन्दा अब हल्का आउट अफ the जोनमा गएर पास क्रसेस निकाल्छ होइन। उसलाई चाहिँ हिजोको रोल नै एकदमै वाइड भएर खेल्ने दिएको थियो, त्यो तरिकाले खेलेको थियो, आफ्नो रोल निभाइरहेको थियो, बट स्ट्रगल भन्ने थिएन होइन। जब तपाईँको टिम चाहिँ डिफेन्स खुलिसक्यो अनि तपाईँ झर्ने कि नझर्ने त, अभियसली झरेको थिएन होइन। ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको त्यस्तै देखेको थिएँ। जुड बेलिङमको हिजोको म्याच फर्स्ट हाफ ल्यागी थियो अनि त्यसपछि भिनिसियस जुनियरको अभियसली है, भिनिसियस जुनियरको अरू म्याचभन्दा प्रिभियस म्याचभन्दा अस्तिको 2 गोल हानेको त्यो म्याच चाहिँ अभियसली खतरा थियो उसको लागि चाहिँ। त्योभन्दा पहिलाको म्याचहरू हामी कति फ्रस्ट्रेसन हुन्थ्यो भिनिसियस जुनियरको लागि, त्यति फ्रस्ट्रेसन नरहे पनि भिनिसियस जुनियरले हिजोको म्याचमा फर्स्ट हाफमा भने फाइनल थर्डमा पास अति नै मिस गरे हो क्या। अनि त्यसपछि हाम्रो जुन प्रेसिङको कुरा आउँछ होइन, फर्स्ट हाफमा हाम्रो प्रेसिङ पनि प्रोपर भएको थिएन। त्यो हिसाबले गर्दा फर्स्ट हाफमा हामीले कतै न कतै म्याचमा ल्याकअप भेट्यौँ होइन, फर्स्ट हाफमा हामीले स्ट्रगल गऱ्यौँ, जुन क्वालिटीले गर्दा हामी नेक्स्ट म्याचमा आउने अपकमिङ म्याच छ त्यो म्याचलाई हामीले भ्याउँदैनौँ। तर जुन सेकेन्ड हाफमा जुन प्लेयरको जुन तरिकाले खेले, सेकेन्ड हाफमा त टोटल्ली युभेन्टसलाई डोमिनेट गरे हो। या त त्यो पोजिसन बेसको कुरा गर्नुहोस्, सर्ट अन टार्गेट्सको कुरा गर्नुहोस्, सर्टको कुरा गर्नुहोस्, एक्जिट जेनेरेटको कुरा गर्नुहोस्, इच एन्ड एभ्री प्लेयरको क्वालिटीवाला म्याच देखिएको थियो क्या है। त्यो या त बिल्डअपको कुरा गर्नुहोस्, या त इन्टेन्सिटी, हाई इन्टेन्सिटी प्रेसिङको कुरा गर्नुहोस् होइन, अनि त्यसपछि लिएर काउन्टर थ्रेटको कुरा गर्नुहोस्, यति खतरा देखाइरहेको थियो क्या रियल म्याड्रिडले है। त्यो हिसाबले गर्दा हामी फर्स्ट हाफभन्दा सेकेन्ड हाफमा धेरै बेटर थियौँ। हो सेकेन्ड हाफको म्याच जुन थियो नि, त्यो खालको क्वालिटीवाला म्याच गऱ्यो भनेपछि we are ready for winning a Club World Cup, we are ready for facing PSG है। हो त्यो खालको म्याच भने हिजोको म्याचमा हामीले देख्न पाएका थियौँ। त्यसपछि इन्डिभिजुअली प्लेयरको कुरा गऱ्यौँ, गोन्जालो गार्सिया, यो प्लेयरको पछिल्लो समयमा हामीले चारवटा म्याच देख्यौँ है, चारैवटा म्याचमा गोल एसिस्ट देखिएको छ र गोल मात्र कुरा गर्ने हो भने चारवटा म्याचमा 3 गोल है, not a joke man है। जुन प्लेयरमा अब मैले जुन अलिलालसँग खेल्नुभन्दा पहिला पनि भनेको थिएँ, योभन्दा पहिलो सिजनमा सायदै 3 अथवा 4 म्याच खेलेको थियो, कोपा डेलरेमा एउटा गोल हानेको थियो, त्यही थियो क्या उसको पुरै होल सिजनको स्टार्टै त्यही हो क्या होइन। भनेपछि यो क्लब वर्ल्ड कपमा आइसकेपछि अलोन्सोको अन्डरमा खेलिसकेपछि 4 म्याच खेलेर 3 गोल गर्नु not a joke man होइन। अनि त्यो प्लेयरले यति डिप लाइन फरवर्ड खेलिरहेको छ होइन, अथवा प्रेसिङ गर्ने बेला हाई इन्टेन्सिटी देखाइरहेको थियो। अभियसली हिजोको फर्स्ट हाफमा उसको पनि त्यति बनेन, तर सेकेन्ड हाफमा he playing very good क्या। अनि त्यसपछि लिएर ऊ भिनिसियस जुनियर इनसाइड गएको बेला विङ्गर पनि खेलिदिन्छ होइन। र होसिलोले भनिदियो क्या, हिजो होसिलोको जुन हेर्नु होला उसले भनिदियो क्या, हामीलाई चाहिँदैन, हामीलाई अर्को स्ट्राइकर चाहिँदैन, नम्बर 9 अर्को चाहिँदैन, किलियन एम्बाप्पेलाई रिप्लेस गर्दा हामीलाई त्यही प्लेयर भएपछि हुन्छ भनेर भनेको चाहिँ I believe on हिम क्या। तर गोन्जालो गार्सियाले एन्ड्रिकको करियर चाहिँ कतै न कतै स्याडोमा पार्ला जस्तो मलाई लाग्छ, but I am super duper happy for him क्या। जुन हाम्रो एकाडेमीको बच्चा हो यार, जुन तरिकाले अहिले खेलिरहेको छ, जुन तरिकाले हामीलाई एउटा कन्फिडेन्स बुस्ट गर्ने गरिरहेको छ र हिजोको म्याचमा विनिङ गोल गर्यो क्या होइन। अब त्योभन्दा हामीलाई अरू के चाहियो। त्यसपछि फेदे भालभर्दे यार, हिजोको म्याचको man of the match, his hero क्या भाइ, आउट अफ the बक्सबाट त्यति थ्रेट दियो। त्यसपछि त्यो बाइसाइकल क्या, त्यो जुन तरिकाले हानेको थियो त्यो होइन, इच एन्ड एभ्री ठाउँ भालभर्देलाई खतरा थियो क्या। अनि त्यसपछि भालभर्देलाई जाबी अलोन्सोले कसरी युज गरिरहेको छ थाहा छ? जब चाहिँ बायर लिभरकुसेनमा साका भन्ने एउटा प्लेयर थियो, त्यो प्लेयरलाई जुन तरिकाले युज गरेको थियो बक्स टु बक्स, एक त उसको रोल नै भालभर्देको त्यही नै हो र हिजोको म्याचमा भालभर्देलाई साकाको रुममा चाहिँ युज गरेको चाहिँ मैले देखेँ है। अब तपाईँले कुन ऊ रुममा देख्नुभयो थाहा भएन, बक्स टु बक्स तरिकाले गएको छ, स्ट्रगल गरिरहेको छ र इच एन्ड एभ्री ठाउँमा फाइनल थर्डमा थ्रेट दिइरहेको छ होइन। उसले अफेन्सिभमा पनि त्यत्तिकै अप्रोच देखाइरहेको छ, डिफेन्सिभमा पनि उत्तिकै अप्रोच बनाइरहेको छ, फुल अफ जोस देखाइरहेको छ क्या भालभर्देले है। हिजोको म्याचमा भालभर्दे पनि एक्सेप्सनल नै रह्यो। त्यसपछि अर्को म कुरा गर्न चाहन्छु फ्रान गार्सिया भाइ, यो प्लेयरले अन्डररेटेड तरिकाले चाहिँ खेलेको छ क्या। फ्रान गार्सियाले हिजोको म्याचमा या त अफेन्सिभको कुरा गर्नुहोस् या त को पास एकुरेसी 100 छ क्या। अहिले हामी 11 जना प्लेयरको चाहिँ हिजोको स्टार्ट के रह्यो त्यो बारेमा एकचोटि सरसर्ती हेरौँला। फ्रान गार्सिया अन्डररेटेड तरिकाले खेलिरहेको छ लिटरली भन्ने हो भने लेफ्ट ब्याकमा उसको लेफ्ट फ्ल्याङ्कमा अट्याकिङ अप्रोचमा कुरा गर्नुहोस् या त त्यो उसको डिफेन्सिभ अप्रोचमा कुरा गर्नुहोस्, he playing like खतरा क्या, खतरा क्या। मैले कसम उसको यति 100% दिएर खेल्छ भनेर त मैले बिलिभै गरेको थिएन कि। क्लब वर्ल्ड कपमा अब हामी जस्तै मानौँ न पहिलो सिजनमा डिफेन्समा ल्याकअप भयो, मिडफिल्डमा ल्याकअप भयो, अट्याकिङमा ल्याकअप भयो भनेर भनेको थियौँ। यो पटक मैले क्लब वर्ल्ड कपमा लेफ्ट ब्याकमा कतै हामीले कम्प्लेन गर्ने दिन आउँछ कि जस्तो लागेको थियो, तर अहिलेसम्मको चारवटा म्याच खेल्नेमा चाहिँ कुनै पनि कम्प्लेन नआउने तरिकाले चाहिँ फ्रेङ्क गार्सियाले खेलिदिएको छ है। त्यसपछि भिनिसियस जुनियरको कुरा अभियसली मैले अघि फर्स्टमै कुरा अन्य जुन हामीले अस्ति त्यो 2 गोल गरेको म्याचभन्दा पहिलाको म्याचभन्दा हिजोको म्याचमा चाहिँ केही राम्रो देख्यौँ, केही पासेसहरू राम्रो देख्यौँ, केही क्रसेसहरू राम्रो देख्यौँ। जुन भिनिसियस जुनियरले चाहिँ सेन्टर फरवर्डमा भएर पनि जुन राम्रो तरिकाले खेलेको थियो हिजोको म्याचमा, यता त्यो लेफ्ट फ्ल्याङ्कमा गएर खेलेको कुरा गर्नुहोस्। त्यसपछि पछि त अब अभियसली किलियन एम्बाप्पे आइसकेपछि पनि किलियन एम्बाप्पे र भिनिसियस जुनियरको लिङ्क अप प्ले पनि देखिएको थियो। त्यसपछि किलियन एम्बाप्पे र किलियन एम्बाप्पेको लागि फर्स्ट म्याच थियो, अभियसली त्यति राम्रो हुन पुगेन र किलियन एम्बाप्पेले त्यति चान्स राम्रो पनि पाएनन् र त्यति चान्स क्रिएट पनि गर्न सकेनन् हिजोको म्याचमा। त्यसपछि ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड है, ट्रेन्ट एलेक्जेन्डर आर्नोल्डको कुरा पनि मैले अघि कुरा गरिहालेँ। फर्स्ट हाफ जस्तै सेकेन्ड हाफमा अभियसली हिजोको गोल एसिस यस्तो ब्युटिफुल गरिदियो नि, अब कुरै छोडिदिनुहोस्, त्यो त तपाईँले देख्नु नै भएको छ। र ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड हल्का अल्छी पनि खेलिरहेको थियो, बट जुन तरिकाले उनी अन the बलमा क्वालिटी खेलिरहेको थियो नि, ओ my God खेलिरहेको थियो क्या। त्यो फर्स्ट हाफमा कन्टिन्यू क्या 3-4वटा जुन क्रसेस फालेका थिए, खतरा थियो क्या, खतरा खतरै फालेको थियो कि। अनि त्यसपछि लिएर जुन तरिकाले सेकेन्ड हाफमा उनले जुन हुन्छ नि ट्रेभला पास टाइपको होइन, अनि त्यसपछि एउटा पासले चाहिँ डिफेन्स खोलिदिनेदेखि लिएर अनि त्यसपछि लिएर एकदमै टच लाइनबाट चाहिँ क्रस फाल्ने कुरामा चाहिँ ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड हिजोको म्याचमा पनि बवाल। त्यसपछि डिन हाउसिन, भाइ यो प्लेयरको कुरा के गरौँ यार, एभ्रिवेयर मैले भने नि एउटा हिजोको म्याचमा युभेन्टसको गोलकिपरलाई पनि रियल म्याड्रिडले दुःख दिएको हो क्या। आउट अफ the बक्सबाट डिन हाउसिनले हानेको त्यो सर्टको कुरा गर्नुहोस् क्या, डिफेन्सिभली रूपमा त he chill गाई क्या, he chill गाई होइन। या त त्यो पासको कुरा गर्नुहोस्, he chill, ऊ काम कम्पोज भएर खेलिरहेको छ, तर हिजो सर्ट क्या यस्तो मिठो हानिदिएको थियो होइन, कुरै छोडिदिनुहोस् क्या। अनि डिन हाउसिनको लागि पनि हिजोको म्याच बवाल बन्यो। त्यसपछि रुडिगर, चुआमेनीको कुरा मैले भनिहालेँ, म प्रत्येक भिडियोमा भन्दै आइरहेको छु, जाबी अलोन्सोको अन्डरमा चुआमेनी पनि एउटा खतरा प्लेयर बन्न सक्ने क्वालिटी भएको प्लेयर हो होइन। त्यो कारणले गर्दा हिजोको म्याचमा चुआमेनी पनि बवाल तरिकाले खेलिरहेको थियो है। र त्यसपछि लिएर हिजोको म्याचमा हाम्रो जुड बेलिङम, लुका मोड्रिच यिनीहरूको लागि पनि एभरेज एभरेज नै भयो र एक्सेप्सनल भने रहन पुगेन हिजोको म्याच। र यसरी हामीले चाहिँ युभेन्टसको अगेन्स्टमा 1-0 को कहानी बनाएर हामीले जित निकालेर हामी चाहिँ क्वार्टर फाइनलमा प्रवेश गरिसकेका छौँ र क्वार्टर फाइनलमा छौँ डर्टमुन्डसँग र मिकाटेरियन र डर्टमुन्डको पनि 2-1 को कहानी भइसकेको छ र अब हामीले डर्टमुन्डसँग कसरी फेस गर्ने भन्ने कुरा हो। र एउटा ड्रिम थियो जोब बेलिङम भर्सेस जुड बेलिङम हुने भनेर, जोब बेलिङमले चाहिँ दुईवटा येलो कार्ड पाएको कारणले गर्दा हामी जोब बेलिङम र जुड बेलिङमलाई सँगै देख्न पनि पाउने छैनौँ। I hope मलाई यो क्वालिटीको म्याच देखेर चाहिँ रियल म्याड्रिड चाहिँ रेडी छ क्लब वर्ल्ड कपको लागि जस्तो लाग्छ। र तपाईँलाई हिजोको म्याच कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। यस्तै भिडियो ल्याएर फेरि आउने बाचाका साथ हामी अहिले बाई बाई बिदाई हुन्छौँ। Thank you.